नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, यति बेला आर्थिक विकासलाई गतिशील तुल्याउने भन्दै सरकारले अघि सारेका दीर्घकालीन एवं मध्यकालीन र तत्कालीन योजनाहरूको कार्यान्वयनको अवस्था कमजोर छ। लक्षित उपलब्धि हासिलका निम्ति यसले थप चुनौती सिर्जना गरिरहेको छ। खासमा अहिलेको आर्थिक विकासको लक्ष्य, सरकारको कार्यशैली, अघि सारिएका योजना अनि समग्र अर्थतन्त्रको तस्बिर अहिले कस्तो छ र भोलि कस्तो बनाउनु पर्छ, यो बाटोमा अवरोधहरू के छन्, यी विषयलाई चिर्ने कोसिस गर्नेछौँ हामी आजको अर्थ संवादमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
डाक्टर साहब, सबैभन्दा पहिला यो अर्थतन्त्रलाई अलिकति विश्लेषण यहाँको तर्फबाट त्यही नै सुनौँ। अहिलेको वर्तमान देशको अर्थतन्त्रको पिक्चर यहाँले कस्तो पाउनु भएको छ?
अहिलेको अर्थतन्त्रको पिक्चर चाहिँ कस्तो छ भने चुनौतीपूर्ण र केही केही कुराले मिश्रित खालको छ। त्यसका पहिला म अलिकति त्यसका सकारात्मक पक्षको कुरा गर्छु। सकारात्मक पक्षबाट हेर्दाखेरि चाहिँ उद्योगको उत्पादन गर्ने क्षमताहरू बढिया छ। हिजो चाहिँ नि 50% भन्दा कम क्षमतामा चलेका उद्योगहरू पनि अहिले त्योभन्दा बढी 60-65% चल्न गएका छन्। उदाहरणको लागि उदयपुर सिमेन्ट कारखानाको भर्खर मैले न्युज सुनेको थिएँ, उसले करिब करिब 100% क्षमतामा काम गरिराखेको छ। हिजोको भन्दा यो ऊर्जाको क्षेत्रमा वितरण पक्ष सुधारिएको छ। यद्यपि त्यसमा सुधार गर्नुपर्ने धेरै ठाउँ छ। त्यसमा नियमितता, गुणस्तरीयता र पर्याप्तता तिनटै कुराको हिसाबले पुग्या त छैन, तर हिजोको भन्दा सुधार भएको छ। हिजोको भन्दा अब राजस्वको पक्षमा राजस्वको परिचालन राम्रो छ अङ्कलाई हेर्दाखेरि, तर त्यसमा दिगोपना चाहिँ छैन। अब देशले लिएको ऋणको अङ्कलाई हेर्ने हो भने अन्य देशको तुलनामा कुल गार्हस्थ्य उत्पादनसँग ऋणको अनुपात हेर्ने हो भने 28-29% लिएको ऋण है अहिले। अब हामीले पछिल्ला दिनमा बजेटमा ऋणको अंश बढेको छ, त्यो बेग्लै कुरा हो। लिइसकेको ऋणलाई हेर्ने हो अहिलेसम्म यथार्थ चित्रणलाई हेर्दा यी चाहिँ भए सकारात्मक पक्ष।
अहिलेसम्म लिइसकेको हिसाब
तर अब चुनौती केमा छन् भने व्यापार घाटा उच्च दरले बढेर गएको छ। यो 4 महिनाको तथ्याङ्क हेर्दाखेरि कुल व्यापारमा निर्यातको अंश चाहिँ 6% भन्दा तल 5को हाराहारीमा आयो। यो 4 महिनामा जम्मा 26 अर्बको निकासी भयो, 356 अर्बको आयात भयो। यसले गर्दा यसको प्रभाव कहाँनिर पर्यो भने एउटा त व्यापारमा पर्यो नै, वैदेशिक मुद्राको सञ्चितमा पनि पर्यो। हिजो गत साल यही बेलामा 11.5 महिनाको धान्ने वस्तु तथा सेवा आयातलाई धान्ने वैदेशिक मुद्रा सञ्चित थियो, अहिले चाहिँ 9.5 महिना जति भयो, भनेको 3 महिना 8.5-9 महिनाको भयो, 3 महिनाको घट्यो। अर्को त्यसले गर्दा हिजो चाहिँ शोधनान्तर स्थिति हिजमा शोधनान्तरको ऋणात्मक भएको अंश बढेर गयो, चालु खाता घाटा पनि बढेर गयो। हामीले अपेक्षा हाम्रो के थियो भने सङ्घीयताको हामीले कार्यान्वयन सुरु गऱ्यौँ, केन्द्रमा पनि अब सरकार बलियो बनेको छ, समयमै खर्च हुन्छ, विकास र पुँजीगत खर्च, र तल्ला दुईटा तहले पनि काम गर्दाखेरि विकासको गति, उत्पादनको गति, लगानीको गति अलि तीव्र रूपले बढ्छ भन्ठानेको अहिले 3.5 महिनाको यो चाहिँ नि 4.5-5 महिनाको हेऱ्यो भने 5.5 महिनाको अङ्क हेऱ्यो भने पुँजीगत खर्च चाहिँ जम्मा 11% चान्चुन मात्रै थियो। यो अवधिमा गत साल 8.5-9% थियो। भनेपछि सीमान्त ढङ्गले, मार्जिनल ढङ्गले त्यो अंशलाई हामीले धेरै बढाउन सकेनौँ। प्रदेशको त झन् पुँजीगत खर्च विभिन्न कारणले हुनै सकेको देखिएको छैन। स्थानीय तहमा पनि विभिन्न किसिमको अलमल छ, अपेक्षित परिणाम आउन नसकेको अवस्था छ।
भनेपछि डाक्टर साहबले राख्नुभयो एउटा सकारात्मक पाटोलाई पनि केलाउनु भयो र नकारात्मक र कमजोर पाटोलाई दुइटैलाई मिसाएर हेर्दाखेरि चाहिँ हामी आशा लाग्दो दिशातर्फ छौँ कि कस्तो अवस्थामा छौँ?
हो, अब आशा लाग्दो निराशापूर्ण भनेर भन्ने अवस्था त छैन, तर अवस्था चुनौतीपूर्ण छ। अलि बढी ख्याल गर्नुपर्ने र रणनीतिक हिसाबले जानुपर्ने स्थिति छ। के हिसाबले भने त्यो रणनीतिक हिसाबले भनेको अब हिजोको प्याटर्नबाट खर्च गरेर लगानी गरेर भएन, जनशक्ति परिचालन त्यो ढङ्गले प्रयोग गरेर भएन, प्रविधिलाई अलि अब एउटा बाटोघाटो बनिरहेको हुन्छ, हामी हेर्छौँ राजमार्ग बनिएको हुन्छ, हाइवे, तर 4जना मान्छे काम गरिरहेको हुन्छ, 3जना मान्छे काम गरेर त्यसरी त्यो हाइवेको काम त पुरा हुँदैन। त्यहाँ त प्रविधिको प्रयोग गर्नु पर्यो, चाहिँ आधुनिक औजारको प्रयोग गर्नु पर्यो र त्यो मान्छेलाई पनि त्यो आधुनिक औजार र प्रविधिसित गाँसेर उसलाई त्यो सिप दिएर उनीहरूबाट त्यो कुरा परिचालन गर्यो भने एक दिनमा हुने काम 10 दिनमा हुने काम 2 दिनमा हुन्छ।
भनेपछि कार्यशैली चाहिँ पटक्कै चित्तबुद्धो छैन अहिलेको,
कार्यशैलीमा खासै परिवर्तन देखिएको छैन, व्यवहारमा परिवर्तन देखिएको छैन, कर्मचारी तन्त्रमा जिम्मेवारीको प्रवृत्ति देखिएको छैन र सुशासनको पक्ष चाहिँ अझै पनि कमजोरै छ। त्यस कारणले गर्दा यो बेलामा सबैले मिलेर यी कुरालाई हामीले अलिकति गम्भीरतापूर्वक लिएर सबै पक्षमा अलिक फरक ढङ्गले जाने बाटो तयार गर्नुपर्छ र केन्द्र सरकारले तल्लो दुई तहका सरकारसित समन्वय गरेर, हुन त अन्तर्प्रदेश समन्वय परिषदको जुन राजनीतिक संस्था हो त्यो राजनीतिक खालका विवाद समाधान गर्नलाई राखिएको हो संविधानमा।
तर विकासलाई पनि समन्वय गर्न चाहिँ सक्छ त्यसले,
अब त्यसमा होइन, राजनीति र विकास त अर्थ राजनीति हो नि, राजनीति एक्लै त हिँड्ने कुरा होइन, आर्थिक नीति पनि एक्लै हिँड्ने कुरा होइन। अर्थ राजनीति हामीले जति कुरा गर्छौँ यो सबै अर्थ राजनीतिको कुरा हो। राजनीति मूल दर्शन समात्छ र जनतालाई त्यो राजनीतिकले समातेको दर्शनलाई व्यवहारमा उतार्नलाई अर्थनीतिले, विकास नीतिले काम गर्ने हो। त्यस कारणले गर्दा अब यो ढङ्गले अलिकति फरक ढङ्गले काम गर्ने र त्यो एउटा कार्यदल पनि गठन भएको भनेर आयो, त्यो कार्यदलले चाँडो रिपोर्ट दिनु पर्यो होइन। अब त्यसमा अप्ठ्यारा के छन्, व्यवधान के छन्, जनशक्ति गएन भने किन गएन, प्रविधि पुगेन भने किन पुगेन, कानुन बनेन भने किन बनेन, त्यो कानुन धेरै कानुन छन् भने पनि प्राथमिकताको आधारमा चाँडोभन्दा चाँडो दिनुपर्ने कानुनहरू के हुन्, कुन कानुन दियो भने अलिकति गति प्राप्त गर्न सकिन्छ भन्ने कुराको र साथसाथै केन्द्रले प्रदेश र स्थानीय तहलाई अभिमुखीकरण पनि गर्ने, सहजीकरण गर्ने, प्रशिक्षण पनि गरिदिने, चाहे त्यो आर्थिक मामलाको विषयमा होस्, चाहे खर्चलाई बढाउने विषयमा होस्, चाहे मितव्ययिता अपनाउने विषय हुन्, चाहे चाहिँ कर प्रणाली करारोपणको विषयमा होस्, केन्द्रले प्रदेश र स्थानीयलाई र प्रदेशले आफ्नो क्षमता अनुसार स्थानीय तहलाई पनि त्यो कुराको अभिमुखीकरण गर्ने, प्रशासन के अरे सहजीकरण गरिदिने, चाहिएका निर्देशनहरू यदि संविधानको मर्यादाभित्र बसेर दिनुपर्ने निर्देशन पनि दिने, कानुन पनि दिने काम चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्दछ।
त्यसको लागि सङ्घ नै बढी क्रियाशील हुनु पर्यो, उसको सक्रियता नै बढी चाहियो।
सङ्घले त अग्रता लिनै पर्छ र संस्थागत संरचना पनि अब वित्त आयोगको कुरा छ, त्यो पनि चाँडो गठन गरेर त्यो चाहिँ एउटा सङ्घीयताको मेरुदण्ड नै हो।
अब यसैमा
त्यस कारणले त्यसलाई पनि हजुर।
यो आयोग गठनमै त्यसलाई क्रियाशील तुल्याउनमै यो आर्थिक वर्ष यो पनि सकिन लागिसक्यो, यति ढिलाइ हुनुपर्ने चाहिँ किन रहेछ डाक्टर साहब, यहाँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ नि वास्तवमा यस्तै ढिलाइ नभएको भए राम्रो हुन्थ्यो मेरो विचारमा। अब होला उहाँहरूले पनि काम गर्दै गर्दै जाँदा यो त्यस्तो भयो होला, तर एउटा कुरा के हो भने हामीले सङ्घीयताको जुन बनाएका छौँ, जानेर नजानेर, बुझेर नबुझेर सङ्घीयता संविधान तह पनि सङ्घीयता हामीले हाम्रो देशको भूगोल र जनसङ्ख्याको अनुपातमा, आकारको अनुपातमा ठुला देशसँग दाँजेर हेर्ने हो भने हामीले संविधान त पनि बोझिलो बनायौँ अलिकति, र साथसाथै संविधानभन्दा बाहिर आइसकेपछि संविधानले दिएको भन्दा पनि प्रशासनिक ढङ्गले र कानुन अनुसार बनाउने कुराहरू पनि हामीले अलिकति बोझिलो बनाउँदै गयौँ कि भन्ने मैले चाहिँ महसुस गरेको छु। संविधान त चाहिँ नि अब संविधान त चाहिँ नि एकातिर हामीले संविधानमा आयोगहरू नै धेरै बनाएका छौँ होइन, त्यो हाम्रो अर्थको सम्भाव्यता के छ, स्रोतहरू कति छन्, त्यसले परिचालन गर्ने र ती आयोगहरूका उद्देश्य र लक्ष्य अनुसार चुस्त बनाएको भए पनि हुन्थ्यो कि। त्यसै गरी तीन तहको बनाउँदाखेरि चाहिँ नि हामीले मन्त्रीमण्डलको गठनदेखि लिएर आयोग बनाउने कुरादेखि लिएर होइन, यी विषयहरूमा अलिकति योभन्दा अझ चुस्त जान सकिन्थ्यो होला भन्ने कुराहरू पनि छन् होइन।
यो पनि छलफल गर्नु चाहिँ आवश्यक छ।
अब त्यसै गरी अब अहिले संविधानभन्दा संविधानले दिएको मर्मभित्र बसेर फेरि प्रशासनले कानुनले विस्तार गर्ने विषयमा पनि अहिले हामीले नीति आयोग भनेर 7वटा प्रदेशमा बनिरहेका छन् होइन। यो नीति आयोगको आवश्यकता औचित्यता उहाँहरूले देखेर बनाउनु भएको त होला, तर यसको वैकल्पिक बाटो पनि हुन सक्थ्यो कि, त्यस पनि सोच्नु पर्थ्यो होला। भोलि हामीले प्राकृतिक स्रोत तथा वित्त आयोगलाई प्रदेश स्तरमै लान खोजिराखेका हो कि, त्यो स्तरमा पनि हो कि। भारतमा चाहिँ सुरुमा थिएन, फाइनेन्स कमिसन छ र धेरै पछि आएर 1993 पछि लोकल लेभलमा भनेको प्रदेश तहमा बन्यो। भनेपछि अब
भनेपछि डाक्टर साहबले भन्नु खोज्नु भएको चाहिँ हामी कहाँ चाहिने हो कि नचाहिने हो भन्ने पनि छैन, तर देखासेखी गरेर आयोगहरू नै धेरै बनाउने, त्यसैमा गठन विघटनमै अल्झिने काम बढी भयो अहिले।
हामीले पहिला चाहिँ अध्ययन गर्नुपर्छ के। यसले गर्दा के भयो भने तपाईँको संरचनाभित्र व्यवस्थापन लागत बढेर जान्छ क्या। तपाईँले नै अहिले हेर्नुभयो भने व्यवस्थापन लागत, अब जब तपाईँले यो सङ्घीय प्रणाली भनेको चाहिँ एउटा व्यवसायीले आफ्नो व्यवसायलाई विस्तार गर्नको लागि,
विविधीकरण, विस्तार,
विविधीकरण गर्नको लागि, क्षेत्रगत विविधीकरण, वस्तुगत विविधीकरण गर्नलाई सानो मोटरबाट ठुलो मोटर किने जस्तै त हो नि। ठुलो मोटर तपाईँले जब किन्नुहुन्छ भने त्यहाँ व्यवसाय विस्तारित भएको पनि हुनु पर्यो, विविधीकरण भए पनि हुनु पर्यो, त्यहाँबाट आर्जन भएको नि हुनु पर्यो, नत्र त त्यो मोटर त धान्न सकिन्न। त्यसको त पेट्रोल खर्चै बढी, इन्धन खर्चै बढी, मर्मत खर्चै बढी होइन पर्छ। त्यस कारण हाम्रो यो सङ्घीय शासन प्रणाली भनेको चाहिँ पनि त्यस्तै नै हो। त्यस कारण जब हामीले सङ्घीय शासन प्रणाली अपनायौँ भने यसले अधिकारको विकेन्द्रीकरणको जुन कुरा छ त्यसलाई अधिकारको विकेन्द्रीकरणको साथसाथै यसले लगानी र उत्पादनलाई र आय आर्जनलाई पनि त्यही अनुपातमा बढाउन सक्नुपर्छ।
ऊ आत्मनिर्भर हुने बाटोमा अघि बढ्नुपर्छ भन्ने छ।
आत्मनिर्भर भनेको राष्ट्र आत्मनिर्भर हुने स्थितिमा मैले स्थानीय तह अथवा प्रदेशको मात्रै कुरा गरिनँ कि जबै हामीले सबै संरचनाहरू त्यो ढङ्गले बनायौँ र कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गऱ्यौँ र समाजवाद उन्मुख अर्थव्यवस्था भनेर परिकल्पना गऱ्यौँ, त्यसले त स्वाभाविक साधन बढी माग्ने हुनाले त्यो साधन कहाँबाट प्राप्त गर्ने भन्ने सन्दर्भमा चाहिँ हिजो त्यति अध्ययन भएन हामी कहाँ। भनेपछि हिजो भएन भनेर अब बस्ने त होइन नि, अब पनि त त्यो कुराको अध्ययन गरेर हामीले यहाँ यहाँ कटौती गर्नुपर्छ, यहाँ मितव्ययी बनाउनुपर्छ। जस्तो व्यापार चाहिँ घाटाको कुरा भएको छ अहिले, अब एकातिर हामीले उत्पादनमा ठिक छ तिनवटा तहका सरकारले काम गर्न थाले र विकास खर्च पुँजीगत खर्चमा उनीहरूले लगानी गरिदिन थाले भने पुँजीगत खर्च विकास खर्चसँग जोडिएका परियोजनाहरू कार्यक्रम सञ्चालन हुँदाखेरि चाहिने सामग्रीहरू, सवारी साधनहरू, मेसिनरीहरू, यन्त्र उपकरणहरू बाहिर पनि ल्याउनु पर्ला, त्यसले पनि व्यापार घाटा त बढाउला, तर त्यसले सँगसँगै उत्पादन पनि सुरु गरेर भन्ने पनि हेर्नु पर्यो होइन।
त्यसको उपयोगिता कति छ भन्ने पनि हो। त्यसैमा अलिकति जोडिहालौँ, जस्तो बजेट खर्च, पुँजीगत खर्च जुन ढङ्गले हुनुपर्थ्यो यो आर्थिक वर्षको 5 महिना बित्न लागिसक्दाखेरि 11% हाराहारी मात्रै पुगेको भन्ने छ। यसले हेर्दाखेरि त यो सङ्घीयता कार्यान्वयन, तीनवटा तहमा सरकार, सबै कुरा भए, अब सबै हातगोडा सबै अङ्गहरू चल्न थाले, सरकारको व्यवस्थालाई पनि अब संस्थागत गर्नेतर्फ लागि भन्दै गर्दा पनि बजेट खर्चको यो निराशाजनक नै भनौँ, यो एकदमै थोरै लेभलमा भएको खर्च, यस्तो चाहिँ किन भइरहेछ डाक्टर साहब? अहिले त अलि हुनुपर्ने हो नि।
अब हो हामीले अपेक्षा चाहिँ अलिकति बढी नै हुन्छ कि भन्ने थियो होइन, कमसेकम अब अहिले चाहिँ तपाईँको पुस महिना सकिँदाखेरि 12% पनि नहुने भयो भनेपछि हामी त पुरानै ढर्रामा रह्यौँ। पहिला पहिला 13%सम्म भएको छ, 13%सम्म विगत 4-5 वर्ष हेऱ्यो भने पुँजीगत खर्च 13%सम्म भएको छ। भनेपछि हामी त्योभन्दा अगाडि जान नसक्ने स्थिति देख्यौँ। र यसको पछाडिको कारणहरू चाहिँ के हो भने हामीले त्यो पुँजीगत खर्च कहाँ जान्छ भन्दा पुँजीगत खर्च जाने ठाउँ भनेको परियोजनामा हो, कार्यक्रममा हो, जसले सम्पत्ति सिर्जना गर्न सक्छ, विकासका आधारहरू सिर्जना गर्न सक्छ, पूर्वाधार सिर्जना गर्न सक्छ। भनेपछि त्यहाँ त्यो ठाउँमा त्यो पर्टिकुलर कुनै खास परियोजना अगाडि किन बढ्न सकेन त भनेर त्यो परियोजनामै गएर खोज्नु पर्यो के। सतही ढङ्गले बजेट समयमा गएन, अख्तियारी गएन, कानुन भएन भनेर मात्रै बस्न भएन। अब हिजोका ती कुराहरू भए, अब हामीले डिजाइन, हामीले त्यो परियोजनाको छनौटमा, पहिचानमा, परियोजनाको छनौटमा, परियोजनाको डिपिआर बनाउने त्यहाँ ठाउँमा, परियोजनाको डिजाइन बनाउने ठाउँमा, कस्टिङ गर्ने कुरामा, टेन्डर डकुमेन्ट तयार गर्ने कुरामा, टेन्डर आह्वान गर्ने विषयमा, टेन्डर चाहिँ नि के अरे मूल्याङ्कन गर्ने विषयमा, त्यसको फाइनेन्सियल क्यापेसिटीको विषयमा, चाहिँ जनशक्ति र अन्य उपकरणहरू चाहिँ नि भौतिक कुराहरू चाहिने विषयमा त्यो निर्माण व्यवसायी क्षमतावान छ कि छैन, उसले कति बिजनेस लिएको छ अरू ठाउँमा र ऊ त्यो सम्पन्न गर्नलाई उसको तर्फबाट गर्नुपर्ने कुरा गर्न सक्छ कि सक्दैन, प्रविधि कुन प्रयोग गर्दछ, जनशक्ति उपलब्ध गर्ने सम्भावना कतिको छ भन्नेदेखि लिएर सरकारको पक्षबाट पनि जग्गा उपलब्ध गराइदिनु पर्यो, त्यो सडक चाहिँ नि खाली गरिदिनु पर्यो, विद्युत पोल हटाइदिनु पर्यो आदि कुरामा यताबाट कहाँनिर चाहिँ भयो भन्ने कुरा चाहिँ त्यो एकदम चाहिँ नि मिहिन ढङ्गले हेरेर खुट्याउनु पर्ने अवस्था चाहिँ देखाएको छु।
टेन्डर प्रक्रिया ढिला भयो लगायत यावत विषयमा भनेपछि डाक्टर साहबले एउटा त यो प्रशासनिक कुराहरूको पनि भयो, राज्यका तर्फबाट गरिनुपर्ने संरचनात्मक कुरा, संरचनागत कुराहरू पनि भए, त्यसै गरी कार्यशैली असारे बजेट असारे विकास भन्ने जस्तो नरोकिने त्यो खालको तिनवटा कुरा र यता निजी क्षेत्रको क्षमतामाथि पनि यहाँले प्रश्न उठाउनु। पहिला त राज्यकै क्षमताको कुरामा अलिकति हामी चर्चा गरौँ। राज्यले आफ्नो त्यो संरचनागत समस्या, प्रशासनिक समस्या ती लगायतको हटाउनलाई अहिले त हिम्मत गर्नुपर्ने हो नि, केले रोकेको रहेछ?
अब अहिले चाहिँ पनि हिजोको कुराहरू जहीँकै तहीँ रहे जस्तो लाग्यो। काम गर्ने व्यवहार, कार्यशैली र अनुगमनको कुरा, मूल्याङ्कनको कुरा, परियोजना छनौट गर्ने कुरा अहिले पनि के के कुराहरू आइराखेका छ भने संसदीय निर्वाचन क्षेत्र अन्तर्गत जुन गएको बजेट छ त्यो बजेटको परियोजना चाहिँ योजनाहरू राख्ने सन्दर्भमा हचुवा ढङ्गले राखिएको छ भन्ने आयो। यो त उदाहरण मात्रै हो होइन, यसबाट गएको बजेटको अंश कति होला आदि धेरै उल्लेख नहोला, तर त्यो कुरा त यथावतै रह्यो होइन। अब परियोजना बनाउने भयो, मोडालिटी कसरी जाने भन्ने फिक्स नै नगरी हामी कुरा गर्छौँ। हामीले त एउटा ठुलो पाठ त यो निजगढको विमानस्थलको कुरादेखि लिएर र यो चाहिँ फास्ट ट्र्याक दूत मार्गको कुरादेखि लिएर यसैबाट सिकेका छौँ। र समन्वय कति हुँदो रहेछ भन्ने कुरा वनकै कुरा हेऱ्यो हामीले, रुख कति कटानी गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हिजो त्यो डिटेल भएको रहन्छ भन्ने हेऱ्यौँ। अब के अरे डोटीबाट चाहिँ नि यता धनगढी ल्याउने द्रुत मार्ग जुन छ त्यसको काम गर्दाखेरि वन काट्ने, वन कटान गर्ने सन्देश अनुमति समयमा नपाएको कारणले गर्दा हामीले काम अगाडि बढाउन सकेनौँ भनेर उहाँहरूले भनिराखेको छ भने चाहिँ समन्वय पनि देखिएन। भनेको वनले वनको ठुटा मात्रै समातेर बस्ने, वातावरणले वातावरणको कुरा मात्रै समातेर बस्ने हो कि त्यो वातावरण पनि जोगियोस्, वन पनि जोगियोस्, तर विकासको कुरा पनि नरोकियोस् भनेर एउटा समन्वयात्मक ढङ्गले काम गर्ने र निर्धारित समयभित्र त्यो फाइलमा निर्णय दिने काम चाहिँ किन गरिराखेका छैन त भन्ने कुराको चाहिँ त्यो निर्क्योल गर्ने र निर्धारित काम यस र नोमा तिनवटा कुरा हुन्छ। कुनै निर्णय दिँदाखेरि तिनवटा कुरा, सबै कुरा विधि पुगेको छ भने हुन्छ भनेर दिनु पर्यो, यसमा दिनु पर्यो, निर्धारित समयभित्रै दिन सकियो। हुन नसक्ने कुनै हालतमा छ, कुनै अप्सनै छैन भने नो भनेर दिन सक्नु पर्यो। होइन, त्यहाँ कार्यविधि पुरा भएको छैन, दस्तावेजहरू पुरा आएका छैनन्, कागजात पुराहरू आएका छैनन्, सूचना पुरा आएको छैनन् भने यति दिनभित्र यो सूचना दस्तावेज र यो कुरा चाहिँ तिमी ल्याऊ, हामी दिन्छौँ भनेर भन्न सक्नु पर्यो।
कुरो त्यहीँ गएर ठोकियो कि एउटा समन्वय छैन, अर्को कार्यशैली पुरानै भयो, काम गरौँ भन्ने मानसिकता स्थायी सरकार बनेर बसेकाहरूसँग भएन।
पुरानै भयो, जिम्मेवारी लिने प्रवृत्ति नै भएन क्या।
ल हुन्छ डाक्टर साहब, यहाँलाई यहीँ नै रोकेँ मैले। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ आर्थिक विकासको सपना अनि अहिलेको सरकारको कार्यशैली अनि लक्षित बजेट कार्यक्रमहरू कार्यान्वयन र त्यसको उपलब्धि परिणाम कस्तो रहला समेतको विषयमा यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ अर्थतन्त्रका सम्भावना, चुनौती र अहिलेको अवस्था लगायतको विषयमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ अर्थशास्त्री प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
हामी चर्चा गर्दै थियौँ सरकारी संयन्त्रको कमजोरी, समन्वयको अभाव र जिम्मेवारी बोध नै नगरेका कारणले काम गर्ने शैली बदलिन सकेन, व्यवस्था बदलिए पनि उही ढर्राबाट काम गरे हुनाले एउटा समस्या भयो भन्ने छ। अर्कोतर्फ निजी क्षेत्र जो सरकारको बजेटलाई परिचालन गर्न सक्छ, कार्यान्वयन गर्ने आयोजना योजनाहरू काम गर्ने त निजी क्षेत्रले नै हो, उनीहरूको क्षमतामाथि पनि प्रश्न उठ्ने गरेको छ। कति बेला धेरै टेन्डर पार्ने, योजनाहरू आफ्नो पार्ने तर काम नहुने त्यो खालको समस्याहरू पनि त छ नि अर्को पाटोमा।
ओ छ। अब यो पहिलादेखि नै के भयो भने हामीले सुरुमै सिस्टम नबसालेको कारणले गर्दा, सुरुमै त्यो सिस्टम बसेको भए अब सूचनाको एकीकृत सूचना पद्धति पनि भइदिएको भए कुन चाहिँ नि निर्माण व्यवसायीले कति काम लिएको छ, कहाँ कहाँ लिएको छ, त्यसको काम गराइको गुणस्तर कस्तो छ, कार्य सम्पादनको स्तर कस्तो छ, जिम्मेवारी पुरा गरेको छ कि छैन भनेर हेर्न सकिन्थ्यो। अहिले पनि हेर्न सक्ने हामीले त्यो प्रणाली पद्धति विकास गरेका छैनौँ। अब दोस्रो कुरा, वित्तीय र प्राविधिक खालको चाहिँ जुन क्षमता छ त्यसमा पनि कतिपयले आधुनिक प्रविधि भित्र्याएका पनि छन्, आधुनिक उपकरण पनि भित्र्याएका छन्, कतिपयले चाहिँ पुरानै पद्धतिमा काम गर्न खोजिराखेका पनि छन्। अर्को एउटा मुख्य कुरा के छ भने जनशक्तिको अहिले नेपालमा ठुलो समस्या छ। सामान्य कामदारदेखि लिएर प्राविधिक क्षेत्रमा र व्यवस्थापकीय क्षेत्रमा, प्रशासनिक यो ब्याङ्किङ आदि क्षेत्रमा, यो व्यावसायिक क्षेत्र भनौँ न, व्यवस्थापनमा एउटा चाहिँ म्यानेजर भएर काम गर्ने, एउटा चाहिँ नि यो उसको ब्याङ्किङ क्षेत्रमा काम गरिदिने अथवा निर्माण व्यवसायको लेखा राम्रो राखिदिने, यस्ता मान्छेको समेत कमी छ अहिले नेपालमा। त्यस कारणले गर्दा अब जनशक्तिको सन्दर्भमा हामीले चाहिँ त्यसलाई अलि बृहत ढङ्गले र दीर्घकालीन ढङ्गले सोच्नुपर्ने भइसकेको छ अहिले। तपाईँले मान्छे त छन्, केही बेरोजगारी मान्छे देखिन्छन्
वर्षेनी युवाहरू बाहिर जाने लाइन त्यत्तिकै यहीँ पनि रोजगारी नपाएको भन्ने एकातिर छ, अर्कोतिर ती क्षेत्रहरूमा जहाँ जहाँ रोजगारी छ त्यो क्षेत्रमा चाहिँ रोजगारीको निम्ति बाहिरबाट मान्छे आउनेसम्मको पनि परिपाटी देखिया छ अहिले।
हो। अब यहाँ के छ भने दुईवटा कुरा छ। एउटा चाहिँ यहाँ भएका मान्छेले रोजगारी नपाएको भने अत्यन्त कुनै चाहिँ नि क्षमतै नभएको, कुनै कुनै खालको चाहिँ नि उसको कार्य ल्याकतै नभएका मान्छेहरू मात्रै बेरोजगार छन्, नत्र अरू मान्छे अलिकति सामान्य ल्याकत छ भने नि मान्छे बेरोजगार हुने अवस्था अहिले यहाँ छैन, किनभने मान्छेको एकदमै अवसर छ।
रोजगारीको अवसर चाहिँ सिर्जना भएको छ, अब अवसर छ।
अर्को कुरा के छ भने मान्छे कहाँ चाहिएको छ, कहाँ मान्छे बढी छ भन्ने सूचना त्यसको त्यो छैन। त्यो तपाईँले कतिपय ठाउँमा हेर्नुभयो भने के देख्नुहुन्छ भने विज्ञापन भयो, जनशक्ति माग गर्यो भने चाहिएको भन्दा ओभर क्वालिफाइड मान्छेहरू पनि दरखास्त हाल्न गइरहेका हुन्छ। किनभने त्यो एकातिर चाहिएको ठाउँमा छैन, अर्कातिर नभएको ठाउँमा मान्छेको चाहिँ ओभरल्यापिङ भइराखेको अवस्था छ। अब हामीले यसलाई चाहिँ के हो भने हामीले हिजोको द्वन्द्वको बेला जुन छ नि, द्वन्द्वको बेलामा चाहिँ सरकारै थिएन तल्लो स्तरसम्म, मान्छेलाई जीवधनको सुरक्षा नै थिएन। अनि मान्छेले के भयो भने अनि उत्पादन लगानी गर्ने वातावरण पनि थिएन, उत्पादन गर्ने वातावरण पनि थिएन, बजारमा पुर्याउने वातावरण पनि थिएन। अनि के गर्ने भन्दा आफ्नो जीव ज्यान सुरक्षा पनि को अवस्था पनि थियो। तत्कालीन पार्टीले लहिँड भन्थ्यो
अहिले त त्यो अवस्था छैन, अलिकति फरक छ।
होइन। त्यति बेला चाहिँ मान्छे के गर्यो भने ज्यान जोगाउनलाई, केही आर्जन गर्नलाई पनि मान्छे जाने क्रम जुन सुरु भयो, 51-52 सालसम्म 3400 मान्छे मात्रै चाहिँ जान्थे वार्षिक। अब त्यो जाने क्रम थियो 62-63सम्म हुनु त 61-62सम्म हुनु ठिकै थियो, भयो त्यो परिस्थितिले गर्दा। तर त्यसभन्दा पछाडि त्यसलाई रिटेन गर्ने खालको कार्यक्रमै आएन। हामी अझ के भनिराखेका छौँ भने
जस्तो अब यो बजेट, योजना, कार्यक्रम लगायतको विभिन्न कुराहरूमा पनि एउटा दीर्घकालीन लक्ष्य सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने छ। त्यसमा यहीँभित्र युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने भन्ने कुराहरू छ।
हो,
त्यसको लागि कस्तो कार्यक्रम आउनु पर्थ्यो, किन ल्याउन सकेन यो सरकारले?
अब त्यसमा चाहिँ के हो भने तपाईँले यहाँ नेपालमा अहिले हामी विकास कस्तो किसिमको विकास गर्न खोजिराखेका छौँ, कुन कुन ठाउँमा लगानी भित्र्याउन खोजिराखेका छौँ, ती ती क्षेत्रमा कस्तो खालको जनशक्ति आवश्यक छ। तल्लो स्तरमा दक्ष जनशक्ति चाहियो, कामदार कस्तो चाहिएको छ, मध्यम स्तरीय जनशक्तिहरू कुन क्वालिटीको, कुन ल्याकतको, कुन क्षेत्रमा चाहिएको छ र उच्च स्तरीय जनशक्ति कहाँ चाहिएको छ भन्ने खालको बृहत अध्ययन चाहिन्छ। अब त्यो अध्ययन गरेर त्यो अध्ययनको आधारमा हामीले त्यो जनशक्ति उत्पादनपट्टि लाग्नुपर्छ। र अहिले चाहिँ नि कतिपय युवाहरूले बाहिरबाट सिकेर पनि आएका छन् नि, सिकेर आएर केही केही तपाईँले हेर्नुभयो भने बर्दियादेखि लिएर पूर्व इलामसम्म
जुन जुन क्षेत्रमा सिपार्जन गरे यहाँ आएर उद्यम व्यवसाय पनि गरिरहेको
चाहिँ नि त्यहाँ गएर थालेका त छन् नि होइन। लाइभ स्टकको क्षेत्रमा थालेका छन्, कृषिको क्षेत्रमा थालेका छन्, च्याउ रोप्न काम थालेका छन्, चाहिँ नि अलैँचीको व्यापार थालेका छन्, थालेका त छन् नि केही केही कुरा, फ्रेस हाउसहरू खोल्न थालेका छन्। भनेपछि उनीहरूलाई प्रोत्साहन पनि गरिदिनु पर्यो र उनीहरूले गरेका कामको मोडेललाई अन्य युवाहरूलाई मा देखाउनु पर्यो पनि, उनीहरूलाई चाहिँ त्यसको सिप दिनु पनि पर्यो। त्यसको लागि के भने जसले ती सुरु गरेका छन् उनीहरूलाई मोडेल मानेर सरकारले सहयोग गरिदिनु पर्यो। त्यो छ।
हुन्छ। अब यसैमा डाक्टर साहब, यो खालको युवाहरूको केही ज्ञान, सिप, पुँजी र त्यसमाथि सरकारले दिएर अघि बढाउने त छँदैछ, त्यसले एउटा साना मझौला उद्योग व्यवसाय र स्वरोजगारका कुराहरूलाई अघि बढाउला। हामीलाई यतिखेर चाहिएको भने त अलि ठुलो लार्ज स्केलमा इन्भेस्टमेन्ट हो, जहाँ 8% को आर्थिक वृद्धि दरको लक्ष्य यो वर्षलाई तय गरेको छ सरकारले, त्यो हासिल गर्नका लागि पनि थप लगानी त आउनुपर्छ। यहीँ भएको बजेट खर्च हुन सकिरहेको छैन। यो अवस्थामा बाहिरी विदेशी लगानी समेत ल्याउनु पर्ने चुनौती कतिको देख्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, अब यो ग्रोथलाई, एउटा ग्रोथलाई उचाल्नु पनि छ र उचालिएको ग्रोथलाई, वृद्धिलाई दिगो पनि बनाउनु छ भने त्यो ठुला परियोजना, ठुला उद्योग र साना तथा मझौला उद्योगलाई सँगैसँगै लान सक्नुपर्छ।
दिगो बनाउनुहुन्छ।
किनभने साना तथा मझौला उद्योगको क्षेत्रमै धेरै रोजगारी दिन सक्नुहुन्छ तपाईँले, धेरै कुराहरू उत्पादन गर्न सक्नुहुन्छ र त्यहाँबाट उत्पादित हुने वस्तुबाट तपाईँले ठुलो चाहिँ नि मात्रामा आयातलाई प्रतिस्थापन गर्न सकिन्छ। र ठुला चाहिँ नि परियोजनाहरू, ठुला उद्योगहरू पनि चाहिन्छ, जसले गर्दा ठुलो उद्योगहरूले या अहिले ठुला उद्योगहरूमा पैसा आयो भने, वैदेशिक लगानी आइदियो भने अहिलेको ब्याङ्कमा भएको तरलताको जुन लगानीलाई अपर्याप्त रकम भयो भन्ने आइरहेछ नि, त्यो त्यसमा त सहजीकरण हुन्छ। त्यस कारण सबलाई सँगसँगै लैजानुपर्छ। र वैदेशिक लगानी चाहे स्वदेशी लगानी भनेको चाहिँ निजी क्षेत्रले जहिले पनि मुनाफा हेर्छ, त्यसमा शङ्का छैन, उचित वातावरण मुनाफा हेर्छ।
उचित वातावरण पायो भने आइ नै हाल्छ। अब यहीँनिर जोड्न खोजेको थिएँ डाक्टर साहब, मैले वातावरण वातावरण भनेर भनेको धेरै वर्ष भयो, निजी क्षेत्रले पनि पर्ख र हेरको अवस्थामा छौँ भनेर धेरै भन्दै आएको अवस्था थियो। अब त त्यो अवस्था छैन नि, के लाग्छ यहाँलाई?
अब हिजोभन्दा चाहिँ सुधार हुँदै पनि गएको छ, किनभने राजनीतिक हिसाबले पनि, संवैधानिक हिसाबले पनि, कानुनको हिसाबले पनि, संविधानले पनि काहीँ केही रोकेको छैन।
ऐनहरूले चाहिँ नि तपाईँ औद्योगिक नीति थिएन, पुरानो भयो भन्यो, त्यो औद्योगिक नीति पनि नयाँ आयो, औद्योगिक व्यवसाय ऐन पनि नयाँ आयो, वाणिज्य नीति पनि नयाँ आयो,
हुँदा हुँदा अलिकति जोडिहालौँ डाक्टर साहब,
लगानी सम्बन्धी नीतिहरू चाहिँ कार्यविधिहरू पनि आएका छन्। तर यहाँनिर अब तर त्यसको कार्यान्वयनको पक्षमा अझै काहीँ न काहीँ खोटहरू देखिएका छन् र निजी क्षेत्रले पनि अलिकति अब जोखिम पनि लिनुपर्छ। जोखिम जति बढी लिन सक्यो भने फाइदा बढी हुन्छ त्यहाँनिर, होइन? त्यस कारण हाम्रो निजी क्षेत्र पनि अब राजनीतिक क्षेत्रले जोखिम लिन चाहेन भन्यो, निजी क्षेत्र पनि जोखिम लिनै चाहँदैन। जोखिम त अलिकति लिनुपर्छ निजी क्षेत्रले पनि, तर त्यो जोखिम लिँदाखेरि जोखिमको मूल्याङ्कन चाहिँ गर्नु पर्यो। त्यो जोखिम कति हो, त्यो जोखिमलाई न्यूनीकरण गर्ने उपायहरू हुन सक्छन् कि सक्दैनन्, र त्यो जोखिमलाई न्यूनीकरण गर्न सकियो भने प्रतिफल कहाँनिर बढी प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। हाम्रो निजी क्षेत्र पनि अब जोखिम कम लिएकै कारणले गर्दा औद्योगिक क्षेत्रमा भन्दा व्यापार क्षेत्रमा बढी गएको हो। हाम्रो औद्योगिक घरानाका सबैका यो सजिलो काम सवारी साधनको डिलरसिप सबैले लिएर बसेका छन्।
ब्याकअपको रूपमा
त्यो त ब्याङ्कले लगानी पनि त्यतैपट्टि गरिदिने, प्रतिफल त्यहीँ फाइदा बढी छ, उनीहरूले चाहिँ त्यो कमिसन पनि त्यहीँ आउने, होइन? एउटा मोटर बेच्यो भने 5 लाख 7 लाख चाहिँ कमिसन आउने, त्यसमा त्यतापट्टि आकर्षित भएको छ। यद्यपि यो ट्रेन्ड चाहिँ नि नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि भएको छ। हिजो अस्ति पनि मैले लेखेँ, कृषि क्षेत्रमा किन आकर्षित हुन सकेन भने फोर्ब्स पत्रिकाले 2208 जना मान्छे अहिले बिलियनर भनेर हेरेको ठाउँमा उसले चाहिँ नि डिक्लेयर गरेको ठाउँमा कृषि क्षेत्रमा लागेर अथवा कृषि उद्योगमा आधारित उद्योगमा लागेर बिलियनर भन्ने मान्छे त छँदै छैन। जो मान्छे इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा लाग्यो, अमेजन, गुगल, फेसबुक, जो मान्छे रियल इस्टेटमा प्रवेश गर्यो, जो अन्तर्राष्ट्रिय चाहिँ स्टक मार्केटमा प्रवेश गर्यो, उनीहरू पनि चाहिँ नि धनी भएर रहेछन् त। भनेपछि राज्यले पनि यो क्षेत्रलाई चाहिँ त्यो कम्पेन्सेसन त कहीँबाट गरिदियो भने उद्योगीहरूलाई त त्यहाँनिर आकर्षित गर्नु पर्यो, किसानहरूलाई आकर्षित गर्नु पर्यो र वैदेशिक लगानीकर्ताहरूलाई त्यहाँनिर आकर्षित गर्नु पर्यो।
कम्पेन्सेसन दिएर भने पनि यो क्षेत्रलाई अलिकति बचाउनु पर्यो।
राज्यले भनेको चाहिँ नि प्रतिबद्धता जाहेर गरेको कुरालाई चाहिँ नि पुरा गरिदिनु पर्यो। नीतिमा फेरबदल गरिदिनु भएन।
जस्तो यो
विद्युतमै अहिले चाहिँ अर्को चाहिँ नि के अरे पे अर टेक भन्ने चाहिँ आएको छ।
टेक
अब यसले कति प्रभाव पार्छ, यसको अध्ययन कति भएको छ, भोलि चाहिँ लगानीकर्ता निरुत्साहित हुन्छ कि हुँदैन यसबाट, साना लगानीकर्ता ठुला लगानीकर्ता मझौला चाहिँ नि प्रोजेक्टहरू बनाउने के होला, त्यसले हामीले लक्ष्य गरेको हामीले चाहिँ नि यति वर्षमा 10,000 मेगावाट, यति वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ र विद्युत खपत गर्ने ठाउँहरू खोज्छौँ भन्ने कुरा सन्दर्भमा र बढी भयो भने विदेशमा निकासी गर्छौँ भन्ने सन्दर्भमा त्यसलाई कहाँ प्रभाव पार्छ भन्ने कुराको अब त्यसको डिटेल अध्ययन उहाँहरूले कति गर्नुभएको छ बाहिर अहिलेसम्म पढ्न त पाइएको छैन, छ भने बाहिर ल्याइदिनु पर्यो, होइन भने अध्ययन गरे आउनु पर्यो।
कम्तीमा पनि निजी क्षेत्रलाई विद्युतमा लगानी गर्न उत्साहितसम्म चाहिँ तुल्यायो त्यसले नीतिगत हिसाबले।
भनेको नीतिगत चाहिँ नि कन्सिस्टेन्सी भनौँ न, स्थायित्व पनि हुनु पर्यो कि 5 वर्ष पनि पछि पनि यही नीति रहन्छ र म यही नीति अन्तर्गत काम गर्न सक्छु 10 वर्षसम्म भन्ने भएन भने त अनिश्चितता भयो। अनिश्चितता भनेको के हो? जोखिम हो। जोखिम देखेपछि आउँदैन,
अलिकति स्थिर प्रकारकै छ अहिलेको राजनीति पनि र सरकारले पनि केही अवधिको लागि एक वर्ष त पुरा हुन लाग्यो, अब 4 वर्ष त बाँकी छ। त्यो भन्दै गर्दाखेरि नीतिगत स्थायित्व हुन्छ भन्नेमा त हामी विश्वास गर्नु पर्ला नि डाक्टर साहब।
होइन? विश्वास चाहिँ नि गर्नुपर्छ, विश्वास गर्नुपर्छ र धेरै कुराले विश्वास गर्ने ठाउँहरू पनि बनाएका छन्। नीतिको हिसाबले संविधान, कानुन र अन्य चाहिँ दीर्घकालीन नीतिहरू हेर्दा व्यवहारमा पनि क्षेत्रगत जस्तो सम्बन्धित मन्त्रालयहरूले, सम्बन्धित निकायहरूले, रेगुलेटिङ एजेन्सीहरूले चाहिँ आफ्नो काममा हामी नीतिगत हिसाबले स्थायित्व दिन्छौँ भनेर मात्रै होइन कि मान्छेमा त्यो स्थायित्व दिइन्छ भन्ने विश्वास पनि सिर्जना गर्न सक्नु पर्यो। त्यो चाहिँ अहिले मान्छेमा मनोवैज्ञानिक हिसाबले
त्यो कन्फिडेन्स अलिकति बिल्डअप हुन नसकेको अवस्था,
पनि कन्फिडेन्स डेभलप गर्नुपर्ने अवस्था छ।
जस्तो सेयर बजार अहिले घट्दो अवस्थामा रहिरहेको छ, यता गएर घर जग्गालाई पनि त्यति धेरै विस्तारित हुन सक्ने र विशेष गरी नेपालीहरूले लगानी गरिरहेको घर जग्गा सेयर दुईटा चिज अलिकति सङ्कुचनमा परिरहेको अवस्था छ। यही बिचमा यो डुइङ बिजनेस रिपोर्टले पनि नेपालको अवस्था चाहिँ लगानीको वातावरण झन् पछि परेको भन्ने खालको देखायो। अर्थमन्त्रीले त च्यालेन्ज नै गर्नुभयो, त्यो सच्याउनको लागि हामी पुनरावलोकन गर्नका लागि भन्छौँ, हामीले धेरै राम्रो वातावरण बनाउँदा बनाउँदै पूर्वाग्रही ढङ्गले आयो भनेर। एउटा अर्थशास्त्रीको आँखाबाट यहाँले यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ अहिलेको
अब तपाईँले तिनवटा कुरा उठाउनु भयो, एउटा चाहिँ सेयर मार्केटको कुरा, एउटा चाहिँ घर जग्गामा लगानीको कुरा र अर्को चाहिँ डुइङ बिजनेस रिपोर्टको कुरा।
डुइङ बिजनेस रिपोर्टको?
तिनवटा। घर जग्गाको लगानीको सन्दर्भमा चाहिँ त्यो जग्गामा हिजोको जस्तो बिहान बेल चाहिँ नि बैना हाल्ने, दिउँसो अर्कोलाई बेच्ने, बेलुका अर्कोलाई बेच्ने स्थिति चाहिँ त्यो घातकै हुन्छ, त्यस्तो हुनु हुँदैन। तर घर जग्गाभन्दा तपाईँले आवास निर्माणहरू, ठुला ठुला चाहिँ नि भवन निर्माणहरूको सन्दर्भमा चाहिँ अलि फरक ढङ्गले नीति बनाएर प्रोत्साहितै गर्नुपर्छ। किनभने न्यून लागतका घरहरू बने भने उपयुक्त ठाउँमा सरकारले निर्धारित गरेका ठाउँहरूमा, क्षेत्रहरूमा, जथाभावी चाहिँ होइन फेरि गऱ्यो भने त त्यसले चाहिँ नि काहीँ न काहीँ
अब यहीँको बिजनेस यहीँको उत्पादनलाई पनि त चलाउँछ,
हामीले चाहिँ मौलिक हकमा पनि आवासको व्यवस्था गरिनेछ भनेपछि त सस्तो आवास क्षेत्र दिन सक्यौँ भने त त्यो कुरा पनि त्यो अभिष्ट पनि त पुरा हुन्छ नि, होइन? त्यो उद्देश्य पनि पुरा हुन्छ। अब सेयर मार्केटको सन्दर्भमा चाहिँ हाम्रो सेयर मार्केट अत्यन्तै अस्थिर पनि हो, होइन? र अर्को कुरा के हो भने अहिले सेयर मार्केट तल गिर्नु जानुको पछाडि अब अर्थमन्त्रीले कहाँ के भन्नुभयो, अरूले भन्नुभयो, मनोवैज्ञानिक कुराहरू यताउता म गइनँ। तर मुख्य कुरा चाहिँ के छ भने ब्याजदर उच्च छ। ब्याजदर उच्च भएपछि 14-14% ब्याजमा पैसा राख्दा आउँछ भने मान्छे त्यता लगानी गर्दैन। सेयर मार्केटको भरिया चाहिँ के हुन्छ भने 100% निश्चित त होइन नि, ब्याङ्कमा राखेको ब्याज त निश्चित ढङ्गले आयो नि। अर्को कुरा के छ भने बजारमा नयाँ खालका सेयरहरू पनि आइराखेका पनि छन्। अर्को कुरा अलिअलि झर्न थालेपछि मान्छेले किन्ने कम, झऱ्यो भनेर किन्दैन फेरि मान्छे।
बेच्ने
किनबेच चाहिँ सेयरमा संसारमै के हुन्छ भने अलि माथि उचालिएकै बेलामा किनबेच छ र आज उकालो थाले चाहिँ आज बेच्न पायो भने योभन्दा माथि उक्ल्यायो भने बेचिहाल्छु भनेर किन्ने हो।
उकालो लाग्न थालिसकेपछि किन्नेको होड हुन्छ।
त्यस कारणले जब झर्न थाल्छ बेच्ने क्रम पनि कम हुन थाल्छ। अर्को कुरा के छ भने मान्छेसित त्यत्रो अहिले चाहिँ नि पम्पिङ भएर पैसा आएको पनि छैन। त्यस कारणले गर्दा सेयर बजार यो स्थितिमा छ। सेयर बजारको डाइभर्सिफिकेसन पनि हुन सकेको अवस्था छैन। ब्याङ्क तथा वित्तीय संस्थाले को ठुलो होल्डिङ गरिरहेका छ। त्यस कारणले अरू प्रविधि भित्रिएका छन् तर ती प्रविधिहरू पूर्ण रूपले सञ्चालन हुन पनि नसकेका आदि कारणले गर्दा अब अलिकति सेयर बजारमा तल जाँदाखेरि त्यसमै धेरै लगानी गर्नेहरूलाई अलि अप्ठ्यारो पनि परिरहेको छ। र यसको एउटा
तर आत्तिनुपर्ने अवस्था त होइन नि, यसले आफ्नो एउटा बाटो त लिइहाल्छ।
अर्थतन्त्रको एउटा सूचक पनि हो यो, होइन? यसको ब्यारोमिटर पनि हो यो। त्यस कारणले गर्दा यसलाई अब के गर्दा सुधार हुन सक्छ, रणनीतिक कुराहरू के हुन सक्छ भनेर चाहिँ हेर्नुपर्छ। तर अतालिनु पर्ने अवस्था चाहिँ होइन, किनभने 298 रुपियाँसम्म पनि पुगेको थियो कुनै बेलामा, 1175बाट अहिले 1800बाट झरेर 1100 चान्चुन कति आएको छ है, आज दुई दिन एक दिन मैले हेर्नु भ्याएको छैन। त्यस कारण अतालिनु पर्ने, एकदम सुसाइडै गर्नुपर्ने अवस्था होइन। तर यसलाई मनोवैज्ञानिक हिसाबले, रणनीतिक हिसाबले, संरचनागत हिसाबले र वित्तीय पुँजी बजारका नीतिहरू प्रयोग गरेर, नयाँ खालका उपकरण प्रयोग गरेर माथि उचाल्नुपर्ने न प्रयास गर्नुपर्ने अवस्था चाहिँ छ।
त्यसैमा अर्को पनि जोडेको थिएँ मैले यो पूर्वाधारका आधारमा डुइङ बिजनेस रिपोर्ट, सरकारको रेस्पोन्स र
डुइङ बिजनेसको सन्दर्भमा चाहिँ के छ भने हेर्नुहोस्, यो डुइङ बिजनेसको सन्दर्भमा यो करको विषयको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय अर्थशास्त्रीहरूले नि यसमा प्रश्न चाहिँ उठाएका छन्। मैले नेपालको सन्दर्भ कुरा मात्रै गरिनँ। यसमा के छ भनेदेखि सामाजिक न्यायको दृष्टिकोणबाट कर प्रणालीलाई कसरी लैजाने त्यो दृष्टिकोणबाट पनि हेर्नुपर्छ। यो लगानीको दृष्टिकोण मात्रै मूल्याङ्कन गरिएको छ, डुइङ बिजनेसको हिसाबले मात्रै, तर यसको फराकिलो पार्नुपर्छ है, यसको फेरोलाई भन्ने पनि छ। त्यस कारण यो एकाङ्की पनि हो यो चाहिँ नि डुइङ बिजनेसको। तर एउटा कुरा चाहिँ के छ भने नेपालमा करका दरहरू अहिले पनि धेरै उच्च चाहिँ माथि चाहिँ छैनन्, माथि चाहिँ छैनन्।
तर केही घटाउनु पर्ने पनि छ।
तर चाहिँ के छ भने हिजो चाहिँ हाम्रो करका आजभन्दा 10 वर्ष अगाडि हेऱ्यो भने हाम्रा करका दर अन्य देशभन्दा कमै थिए। तर अहिले चाहिँ धेरै देशहरूले करका दरहरू प्रतिस्पर्धी बनाउनलाई संस्थागत करका दरहरू र लाभांश करका दरहरू घटाएका छन्। त्यस कारणले गर्दा हामी अझै प्रतिस्पर्धी बन्नलाई काहीँ न काहीँ यो सोच्नुपर्ने अवस्था छ। र करको सन्दर्भमा सोच्दाखेरि आयकर मात्रै होइन कि यो चाहिँ मूल्य अभिवृद्धि करको सन्दर्भमा पनि अब अहिले चाहिँ तिनवटा तहमा कर लगाउँदाखेरि कर धेरै हुन गए भन्ने पनि मान्छेले अनुभव गर्न थाल्यो। धेरै खालका करहरू भए, number of types of taxes भन्ने आयो। एउटा दरको कुरा, एउटा धेरै करहरू तिर्नुपर्ने अवस्था हुनाले यही काहीँ क्लबिङ गरेर मान्छे अलिकति सहजीकरण गरिदिने र यसलाई करको आधारको दृष्टिकोणबाट करको आधारलाई न्यायोचित बनाउने, करको चाहिँ नि सङ्कलनलाई चाहिँ नि सहजीकरण गरिदिने र करको चाहिँ नि दरलाई समायोजन गरेर प्रतिस्पर्धी बनाउने, यी तिनवटा क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि भोलिका दिनमा हामी जस्तो भारत जीएसटीमा गयो, अब सेल्स ट्याक्सको बिक्री करको सुधारिएको रूप चाहिँ भ्याट हो, मूल्य अभिवृद्धि कर हो।
त्यसो गरियो भने अलिकति
मूल्य अभिवृद्धि करको अझ सुधारिएको र विस्तारित रूप, एकीकृत रूप चाहिँ यो चाहिँ के हो भने जीएसटी हो। त्यस कारणले गर्दा भोलिका दिनमा, आजै होइन तर 2-4 वर्षपछि जीएसटीमा जानलाई हाम्रो के हुनसक्छ, त्यो जीएसटी लागू गऱ्यौँ भने भारतले पनि जीएसटी लागू गरेको छ भनेपछि हाम्रो ठुलो मात्रामा चाहिँ आर्थिक कारोबार त्यहीँसँग पनि हुने हुनाले जीएसटीमा जाँदाखेरि चाहिँ के हुनसक्छ त, त्यसका प्लस र कन्सहरू के हुन सक्छन्, त्यसका सबल र दुर्बल पक्षहरू के हुन सक्छन्, हामीलाई के फाइदा होला के बेफाइदा हुन सक्ला, उद्योगी व्यवसायीहरूलाई के सहज होला के असहज होला, लगानीलाई के सहज होला के असहज होला भन्ने कुरा चाहिँ अब त्यतापट्टि ढङ्ग पनि हेर्नुपर्ने अवस्था चाहिँ छ।
त्यो समेत विश्लेषण गरियो भने। र डाक्टर साहब, अर्को यो यही बिचमा सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम नयाँ युगको सुरुवात भन्दै लन्च गर्यो। त्यो कार्यक्रम आइसकेपछि अब कार्यान्वयनमा केही चुनौती पनि भनिएको छ। खासमा यसले उत्पादकत्व वृद्धि, लगानीको वातावरण बनाउने कुरा र आर्थिक वृद्धि समेतमा कतिको सहयोग पुग्छ?
हेर्नुहोस्, यो सामाजिक सुरक्षा कर भनेको कल्याणकारी राज्य व्यवस्था को एउटा आयाम हो। कल्याणकारी राज्य व्यवस्थाको जुन हामीले परिकल्पना गरेका छौँ संविधानले र संविधानका मौलिक हक अधिकारहरूको माध्यमबाट सम्मानपूर्वक जीवनयापन गर्न पाउने आर्थिक सामाजिक न्यायको दृष्टिकोणबाट, त्यसको दृष्टिकोणबाट श्रमिकहरूलाई, ज्येष्ठ नागरिकलाई, सबैलाई र अन्य व्यक्तिहरूलाई नि सामाजिक सुरक्षाको प्रत्याभूति दिने भनेर भनिएको छ। त्यसैमध्येको एउटा पाटो हो र संविधानले नै श्रमिकहरूको सुविधा बढाउने र योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्ने भन्या हुनाले यो चाहिँ जुन सरकार आएको भए पनि यो गर्नै पर्थ्यो होइन, किनभने त्यो ढिलै भए पनि गर्नुपर्छ।
ढिलै भए पनि यो लागू भयो, राम्रो भयो।
यो यसको विषयको हिसाबले यो राम्रो कुरा हो, यसमा चाहिँ नि अरू कुरा, तर यसलाई लागू गरिसकेपछि यसको कार्यान्वयन पक्ष चाहिँ चुनौतीपूर्ण छ। त्यसको संस्थागत दृष्टिकोणले, त्यसको आर्थिक क्रियाकलाप र त्यसबाट सिर्जित हुने फन्ड परिचालनको दृष्टिकोणबाट र सुविधाहरू दिने दृष्टिकोणबाट यो चुनौतीपूर्ण छ।
फन्ड परिचालनकै कुरा भयो।
र यसमा अब अहिले सरकारी सेवा कर्मचारीहरूलाई सार्वजनिक क्षेत्रकालाई पनि ल्याउने भनेर अर्को ऐन विधेयक गइराखेको छ होइन। अब यो सामाजिक सुरक्षा ऐन एक वर्ष अगाडि पारित भएको थियो, लागू गर्नुपर्ने समय किट्या थियो, त्यही बेला लागू भयो होइन, लागू भयो। अब यसलाई चाहिँ यो उद्योगिक व्यवसायीलाई पनि यसले रोजगारदातालाई नै केही सहजीकरण चाहिँ गर्छ अब, किनभने कतिपय जोखिमका कुराहरू उनीहरूले आफैले हेरिदिनु पर्थ्यो, भोलि यसले हेर्छ। र यसमा भोलिका दिनमा सरकारी क्षेत्र, कृषि क्षेत्र, अनौपचारिक क्षेत्र, स्वरोजगारका भएका व्यक्तिहरू सबैको हिसाब गर्दा 50 लाखभन्दा बढी व्यक्तिहरू यसमा आउँछन्, यसमा सहभागी हुन जान्छन्। हामीले यसलाई ठिक ढङ्गले लागू गर्दै गयौँ भने लागू हुन्छन्। त्यति बेला तिनवटा काम मूल काम हुन्छ। एउटा चाहिँ योगदानमा आधारित रकम सङ्कलन गरेर जसले सदस्य छ त्यसको सोसल सेक्युरिटी नम्बर पाएको छ उसैको नामबाट जम्मा भएर एकीकृत कोषमा ल्याउने काम एउटा। त्यो रकम भनेको ठुलो रकम हुन्छ, वर्षमा 50-60 अर्ब रुपियाँभन्दा बढी, 60 अर्ब रुपियाँभन्दा बढी जम्मा हुन्छ अहिलेकै परिस्थितिको हिसाबले पनि। अब उपदानको रकम पनि त्यहाँ आउँछ, निवृत्ति भर दिनुपर्ने रकम पनि त्यहाँ आउने हो। अब त्यसरी हेर्दाखेरि नेपालको ठुलो एउटा कोष हुन जान्छ त्यो, र त्यो कोषको रकमलाई देशका विभिन्न परियोजनाहरूमा, उपयुक्त व्यावसायिक परियोजनाहरूमा, अर्थोपार्जन दिने खालका परियोजनाहरूमा लागू गर्ने, लगानी गर्ने र तिनीहरूबाट थप प्रतिफल प्राप्त गरेर त्यही कोषमा राख्ने र योगदानमा गरेको रकम र त्यो प्रतिफलबाट प्राप्त गरेको रकमलाई जुन लक्षित वर्ग छ, त्यसका योगदानकर्ताहरू छ, उनीहरूलाई त्यो त्यसभित्रका निवृत्ति भरणको हिसाबले, योगदानको हिसाबले, के अरे उपदानको हिसाबले अथवा स्वास्थ्य सुविधाको हिसाबले, दुर्घटना परेको बेला बिमाको हैसियतले त्यहाँ आश्रित परिवारका सदस्यहरूलाई दिनुपर्ने अवस्थामा त्यो सुविधा दिने तिनवटा महत्त्वपूर्ण काम यसले गर्नुपर्ने हुन्छ। त्यस कारणले
त्यसो गऱ्यो भने अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, समय पनि टुङ्गिसक्यो। सरकारले अघि सारेको दीर्घकालीन यो समृद्ध नेपाल, सुखी नेपाली लगायतका नारा र यी विभिन्न कार्यक्रमहरू, त्यसै गरी ऐनहरूका कुराहरू भए, क्रमागत रूपमा अहिले अघि सारिएका कार्यक्रम, यी सबै हेर्दाखेरिमा हाम्रो कार्यशैली र त्यो लक्ष्य बीचको तादात्म्यता चाहिँ कतिको मिलाउनु पर्ने जरुरत देख्नुहुन्छ?
हाम्रो कार्यशैली र व्यवहार हाम्रो संवैधानिक लक्ष्य नीतिको बिचमा तालमेल नभएकै कारणले अहिलेको स्थिति सिर्जना भएको हो।
एकदमै सारांशमा राख्नु।
त्यसै कारणले हाम्रो प्रशासन यन्त्र चाहिँ अलिकति लेथार्गिक छ। त्यस कारणले यी संरचनाहरूलाई हामीले भनेकै हिसाबले स्पिडमा जान्छ कि जाँदैन भन्ने कुरा मान्छेलाई शङ्का लागेको छ। त्यस कारणले अब व्यवहार र कार्यशैलीमा परिवर्तन गर्नुपर्दछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो वरिष्ठ अर्थशास्त्री प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।